उहाँहरूमा छलफल छैन, अब मिलेर जाने भन्ने नै छ, मिल्नुको विकल्प छैन।
उहाँ त पार्टी खोल्ने होइन, समर्थन जनाउने मात्रै त हो।
अहिले ऊ पार्टी खोल्ने उसमा छैन, खोल्नु पनि भएको छैन, तर उहाँको धेरै टिम हामीसँगै उज्यालो नेपालमै छन्। उज्यालो नेपाल पार्टीबाट घोषणा हुन्छ, त्यसमा म पनि हुन सक्छु या म बाहेक अरू पनि आउन सक्छ।
हजुर हजुर, सम्भावना तपाईँको पनि छ।
तर सम्भावना अब म पनि योग्य हुँ भन्ने लाग्छ। मेचीदेखि महाकालीसम्म कुलमान घिसिङमा एक किसिमको उभार छ जनताप्रति, जस्तै एउटा बत्ती गयो भने नि कुलमान घिसिङ हरायो कि भन्ने खालको होइन त्यो छ नि त।
हो हो हो।
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो 165 निर्वाचन क्षेत्रमै के अरे हाम्रो उम्मेदवार रहन्छ, उम्मेदवार घोषणा हुन्छ, 110 समानुपातिक छ, जो त्यसमा चाहिँ हामीले कम्तीमा पनि हामीले 2/3 चाहिँ ल्याउनुपर्छ, त्यो दाबीका साथ चाहिँ पार्टी अगाडि बढ्नुपर्छ भन्ने छलफल छ। किनभने 2/3 बिना कुनै पनि ऐन नियमहरू हामीले चेन्ज गर्न सकिँदैन। उहाँ जतिको होइन व्यक्तित्व भएको सुमनाजी जतिको लिडर अब यताउता गर्नुहुन्न क्या, एक ठाउँमा उभिनै पर्छ। रासपा टेस्टेड हो, तर अरू दलहरू जति होइन, होइन, तर मुद्दामा क्लियर हुनुपर्छ फेरि।
जेनरल सर नमस्कार।
नमस्ते,
अब सबभन्दा पहिला त उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य लिनुभएकोमा तपाईँलाई बधाई छ।
धन्यवाद।
यो उज्यालो नेपालमा किन जोडिँदै हुनुहुन्छ?
उज्यालो नेपाल विशेष त यो पार्टी बनाउनुभन्दा अगाडि चाहिँ उज्यालो नेपालको एउटा अभियान चलाउने भन्ने खालको छलफल थियो।
हजुर।
त्यो छलफलमा म पनि थिएँ भित्र रूपमा। जुन रूपमा चाहिँ 18 घन्टा लोड सेडिङ कुलमान सरले हटाउनु भयो नि, त्यहाँदेखि नै कुलमान सरप्रति चाहिँ म निकै नजिक थिएँ, अर्थात् उहाँको चाहिँ आकर्षण होइन, उहाँको फ्यान जस्तै भनौँ न, म मात्र नभएर समग्र नेपालीहरू नै होइन उहाँको फ्यान हुनुहुन्थ्यो।
आकर्षण हुनुभयो। हजुर। हो।
त्यसले गर्दाखेरि त्यो पछि गएर एउटा अभियान चलाउने र पछि पार्टी बनाउने भन्ने आन्तरिक छलफल चाहिँ थियो क्या।
हजुर।
त्यसले गर्दाखेरि अहिले आबद्ध भएको भन्दा पनि हामी पहिल्यैदेखि छलफलमा थियौँ र यो पार्टी निर्माणको लागि हामी सबै लागेरै हिजो घोषणा सभा पनि हामीले गऱ्यौँ।
हजुर।
त्यसले गर्दा म आबद्ध भन्दा पनि सबैको छलफलबाट यो पार्टी चाहिँ हामीले निर्माण गरेको हो।
हिजो घोषणा सभा भएको थियो होइन, कमलादीको प्रज्ञा प्रतिष्ठान भवनमा।
हजुर हो, हजुर।
तपाईँलाई कस्तो लाग्यो त्यो घोषणा सभाको उपस्थितिहरू हेर्दा?
होइन, यो चाहिँ के हो भन्दाखेरि हतार हतारमा हामीले घोषणा गरेको हो, यो घोषणा सभा मात्र हो, यो आमसभा पनि होइन, होइन।
हजुर।
त्यसले गर्दाखेरि घोषणा सभा बाहिर पनि गर्न सकिन्छ, भित्र पनि गर्न सकिन्छ।
हो।
त्यसले गर्दा यो चाहिँ प्रज्ञा भवनभित्र जुन रूपमा अब त्यो थियो, अब त्यहाँ अटी नअटी र बाहिर पनि त्यतिकै थियो, तर हामीले के अरे छोटो समयमा गर्ने क्रममा पनि त्यत्रो एउटा माया जनताले चाहिँ, एउटा आम नागरिकले चाहिँ उज्यालो नेपाल पार्टीले चाहिँ माया गरेको चाहिँ देखियो।
अब उज्यालो नेपाललाई मन पराउने मान्छेहरूले त यो भव्य भएको नै देखिन्छ होइन, तर अब समग्रमा हेर्ने हो भने एउटा पार्टी बनाउने हो, कुलमान घिसिङ भनेको एउटा नेपालको एकदमै लोकप्रिय फिगर होइन, उहाँको घोषणा सभामा कम्तीमा नि 10-20 हजार मान्छे हुनुपर्छ भन्ने त लाग्न सक्छ।
हजुर हो।
त्यसमा तपाईँको 500को हलमा गर्नु, 500 जना मान्छे अट्ने हलमा गर्नुले अलिक उपस्थिति कम हो वा त्यो हलमा गर्नुको लागि नै मान्छे कम आएको हो कि के कसो हो सर?
होइन, यो त विशेष गरेर हामी बाहिरबाट मान्छे हामी एउटै पनि ल्याएका छैनौँ, उपत्यकाभित्र भएका त्यो पनि अब जति पनि उज्यालो नेपालसँग आबद्ध रहेका होइन उहाँहरू मात्र आएका हुन्। हामीले त्यस्तो सङ्गठन पनि बनाइसकेका छैनौँ। भर्खरै दर्ता गरेको हामीले लगभग 7-10 दिन हुँदैछ होइन।
हजुर।
यो बिचमा पनि यत्रो माहौल बन्नु भनेको त्यो राम्रो सङ्केत हो। तर अब ठुलो देखाउनको लागि त आमसभा देखाउनु पऱ्यो नि त, 15-20 हजार, 1 लाख 2 लाख मार्क्स देखाउनुको लागि, त्यसको लागि चाहिँ त्यही खालको आमसभाहरू हुन्छ। अहिले नै यो घोषणा सभा त आमसभा होइन, मैले भनिसकेँ। त्यसले गर्दा त्यो आमसभामा चाहिँ लाखभन्दा माथि चाहिँ हाम्रो उतार्ने क्षमता चाहिँ हामी राख्नेछौँ।
ए, त्यति उतार्ने क्षमता चाहिँ छ भन्नु होइन।
हजुर हजुर छ।
अब हिजो घोषणा सभा भयो होइन, घोषणा कार्यक्रम भयो, पार्टी घोषणा, तपाईँको मेन एजेन्डाहरू के के छ त पार्टीको?
हजुर, एजेन्डा त थुप्रै छन् होइन।
हजुर।
समग्र देशको समस्यालाई हल गर्नको लागि, समग्र देशको समस्याबाट उज्यालो देशले बनाउनको लागि उज्यालो नेपाल पार्टी बनाएको हो होइन। त्यसले गर्दाखेरि मूल कुरा चाहिँ अहिले उठेको सवाल पनि सुशासन, समृद्धि, विकासै हो नि त होइन। सुशासन, समृद्धि, विकासको लागि मूल नारा हामीले बनाएका छौँ। र अरू मुद्दाहरू अब मुद्दा बिर्स्यो कि भन्ने पनि छ क्या, हामीले पूर्वमा त विशेष पहिचानको मुद्दाहरू बोकेर आएको मुद्दा थुप्रै छ। यहाँ लैङ्गिक समस्याका कुराहरू छ, जातीय समस्याका कुराहरू छ, पहिचानका कुराहरू छ होइन। यहाँ चाहिँ अब भेदभावका कुराहरू अझै पनि हटिसकेका छैन। ती सबै त देशको समस्याहरू हो नि त। ती सबै समस्याहरूको समाधान गर्नको लागि उज्यालो नेपाल पार्टी, त्यसले गर्दाखेरि यो पार्टीले यी सबै कुराहरूलाई चाहिँ उठान गरेको छ। र हामी जब हाम्रो सत्ता निर्माण हुँदैन, सडकमा त हामीले 20-22 वर्ष ढुङ्गा म आफै पनि हानेर आएको हो नि त, तर म एकचोटि चुनाव लडेको छुइनँ, एकचोटि म सदनमा पुगेको छुइनँ, या चुनावै नलडी सदन पुग्ने कुरा पनि आएन होइन।
हो।
त्यसले गर्दाखेरि हामीले जति पनि सडकमा उठेका आवाजहरूलाई चाहिँ सम्बोधन गर्नको लागि सत्ता निर्माण गर्ने र सदनबाटै र सत्ताबाटै चाहिँ यी समस्याहरूलाई हल गर्ने, अर्थात् सरकारबाटै र समग्र ठाउँहरूमा आफ्नो उज्यालो नेपालको चाहिँ सत्ता निर्माण गरेर चाहिँ देशलाई बनाउने र देशका नागरिकले अर्थात् नेपाली नागरिकले उठाएका समग्र कुराहरूलाई चाहिँ समाधान गरेर जाने भन्ने खालको हामीले चाहिँ मुद्दाहरू छ होइन। ती कुराहरू गर्छ पनि फेरि, किनभने कुलमान घिसिङ आफैमा नबोल्ने तर व्यवहारमा देखाउने होइन। हामीले देखेका छौँ नि त 18 वर्ष लोड सेडिङ हटाएर अनि विद्युत प्राधिकरणको अर्बौँ घाटामा रहेको विद्युत प्राधिकरणलाई चाहिँ पूर्ता गरेर पनि अर्बौँ मुनाफा लगेको त हामीले देखेका छौँ नि त। र फेरि मन्त्री हुँदाखेरि पनि उहाँले के गरिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन। त्यत्रो के अरे विद्युत बक्यौताहरू उठाउने काम गरिराख्नु भएको छ, अर्बौँले चाहिँ तिरेको थिएनछ नि त, कम्पनीहरूले चाहिँ नतिर्ने अथवा उद्योगहरूले नतिर्ने, अनि सामान्य जनताहरूलाई चाहिँ 3 महिना के अरे विद्युतको बिल तिरेन भने काटिदिने, ती समस्याहरू त थियो नि त। सबैले एउटै लाइनमा ल्याउनु पऱ्यो नि त। त्यसले गर्दा त्यो पनि कम्तीमा उठाउने काम गरिराख्नु भएको छ। त्यो पैसा त उहाँले लाने होइन, त्यो पैसा त फेरि देशकै लागि हुने हो होइन। र अर्को कुरा चाहिँ अब यहाँ काठमाडौँको खानेपानी समस्याहरू थियो, जस्तै त्यो समस्याहरूले समाधान उहाँले गर्नुभयो जुन होइन, त्यो हामीले मिडियामा देखिराखेका थियौँ ती समस्याहरू। र यहाँको फोहोर व्यवस्थापनको कुराहरू थियो भन्चर डाँडाको, त्यो पनि उहाँले गएर समाधान दिनुभयो। र अहिले खाल्डाखुल्डी पुर्ने जुन उहाँले चाहिँ त्यो कामहरू गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि गर्दा सकिने रहेछ क्या। र उहाँले कति 250भन्दा धेरैको ठेका तोडिदिनु भएको छ होइन, किनभने 10-15 वर्षसम्ममा पनि उहाँले काम नसकाउने कहिले, त्यस्ता ठेकाहरू तोडेर चाहिँ अहिले के अरे उहाँले चाहिँ काम गरिराख्नु भएको छ। यस्तो काम गर्ने होइन योग्य सक्षम कुलमान घिसिङ जस्तो माननीय अहिले मन्त्री हुनुहुन्छ, उहाँहरू जस्तोहरूलाई चाहिँ हामीले सपोर्ट गरेर गयौँ भने र उहाँलाई चाहिँ देशको प्रमुख ठाउँमा अर्थात् अहिलेको संविधानले कार्यकारी प्रधानले दिएको छ, चाहे कार्यकारी भोलि राष्ट्रपति होस् होला, त्यो ऐन चेन्ज गरेर भोलि त्यो निर्वाचन त्यस्तो ठाउँमा चाहिँ पुर्याउन सक्यौँ भने चाहिँ उहाँहरूबाट चाहिँ यो देश साँच्चै नै विकास हुन्छ, समृद्धि हुन्छ, सुशासन आउँछ र समग्र समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
जस्तै तपाईँले भन्नु उहाँको कामहरू होइन, अहिले अन्तरिम सरकारको मन्त्रीमण्डलमा पनि सबैभन्दा काम गर्ने वा काम गर्ने मन्त्री चाहिँ उहाँ मात्रै पनि भनेका छन् होइन।
हजुर, हो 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 हो
अब उज्यालो नेपाल इनकेस सरकारमा पुग्नुको लागि त जित्नै पर्यो होइन, त्यसको लागि चाहिँ तपाईँहरूको तयारी कस्तो छ अनि कति सिटको अपेक्षा गर्नुहुन्छ, प्रत्यक्षमा कति, समानुपातिकमा कति?
हो। होइन, अपेक्षा त अब धेरै नै हुन्छ होइन, तर अहिले के चाहिँ छ भन्दाखेरि मेचीदेखि महाकालीसम्म कुलमान घिसिङमा एक किसिमको उभार छ जनताप्रति।
हजुर।
जस्तै एउटा बत्ती गयो भने नि कुलमान घिसिङ हरायो कि भन्ने खालको होइन, त्यो छ नि त।
हो हो हो।
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो 165 निर्वाचन क्षेत्रमै के अरे हाम्रो उम्मेदवार रहन्छ, उम्मेदवार घोषणा हुन्छ, 110 समानुपातिक छ, जो त्यसमा चाहिँ हामीले कम्तीमा पनि हामीले 2/3 चाहिँ ल्याउनुपर्छ, त्यो दाबीका साथ चाहिँ पार्टी अगाडि बढ्नुपर्छ भन्ने छलफल छ। किनभने 2/3 बिना कुनै पनि ऐन नियमहरू हामीले चेन्ज गर्न सकिँदैन। त्यो ऐन नियमहरू चेन्ज गर्न सकिएन भने हामीले भनेको जस्तो कामहरू हामीले गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यो दाबीका साथ पार्टी अगाडि बढ्छ र जनताले हामीलाई माया गर्नेछ। समग्र नेपाली नागरिकहरूले चाहिँ उज्यालो नेपालको चिन्हमा भोट हाल्नुहुनेछ र 2/3 भन्दा बढी मत दिलाएर जिताउनुहुनेछ। त्यो भयो भने चाहिँ साँच्ची नै यो देशले चाहिँ उन्मुक्ति पाउनेछ, हरेक समस्याहरूको समाधान दिनेछ।
भनेपछि 2/3 ल्याउने गरेको सङ्गठन विस्तार चुनावमा जाँदै हुनुहुन्छ तपाईँहरू?
सङ्गठन विस्तार हो, सङ्गठन विस्तार पनि र हाम्रो शक्तिले मात्र पुग्दैन भने समग्र अहिले नयाँ नयाँ दलहरू पनि छन्, नयाँ नयाँ साथीहरूले पनि पार्टी दर्ता गरेका छन् र उहाँहरूले पनि यो देश विकासको चिन्ता राख्नु भएको छ।
हजुर हजुर।
सबैलाई चाहिँ मिलाएर लाने ठुलो मन बनाएर हामी अगाडि बढ्दैछौँ।
जस्तै कस्तो भयो भने जस्तै जेनजी आन्दोलन भयो नि, त्यस पछाडि ठ्याक्कै ठुलो दलहरूलाई नै टार्गेट भयो, एमाले, काङ्ग्रेस, माओवादी होइन मुख्यतः।
हो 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 हो।
अनि त्यो समयमा हप्ता 10 दिनसम्म के चलिरहेको थियो भने अब ठुलो दलहरू सकिए, अब यस्तो हर्क बालेन वा कुलमानहरूले पार्टी खोलेर आयो भने यिनीहरूले चाहिँ दुई तिहाई ल्याउने सम्भावना छ भन्ने थियो क्या। तर अब अहिलेको अवस्था के हो भने तपाईँको काङ्ग्रेसमा अधिवेशन हुन आँटेको छ होइन, एमाले होइन, सबैभन्दा जनताहरूले एमालेलाई टार्गेट गरेको थियो किनभने सरकार उनीहरूको हुनाले पनि होला होइन।
हो।
एमाले आफ्नो फौजहरूलाई, आफ्नो शक्तिलाई होइन पुनर्निर्माण गरिरहेछ तपाईँको। अनि त्यसमाथि अब हर्क साम्पाङको अर्कै पार्टी खुल्यो, रवि होइन, रासोपा पनि कुलमान घिसिङको उज्यालो नेपालसँग मिल्ने कुरा थियो, त्यो नि टुङ्गो लागिसकेको छैन। यस्तै नेपाल कम्युनिस्ट पार्टी भनेर त्यहाँनिर फेरि धेरै होइन वामपन्थी शक्तिहरू जोडिरहेका छन्, यता राजेन्द्र महतो, अशोक राईहरू पनि जोडिरहेका छन्।
हो।
यो अवस्थामा उज्यालो नेपालले कति के गर्नु सक्ला र?
त्यो चाहिँ कस्तो हो भन्दाखेरि ती पार्टी, ती पुराना दल, पुराना नेता सबै टेस्टेड हुन् क्या।
हजुर हजुर।
जनताहरूले उहाँले टेस्ट गरिसक्नु भएको छ। अब जनताहरू चाहिँ जेनजी आन्दोलन पछाडि चाहिँ धेरै चेन्ज भएका छ क्या, हुनुभएको छ, हामी भएका छौँ। त्यसले गर्दाखेरि फेरि फेरि पनि अब ती पुराना दल, पुराना नेताहरूले जिताउनको लागि चाहिँ जनता अगाडि बढ्छ जस्तो मलाई लाग्दैन। किनभने नागरिकमा अहिले चेतना आएको छ। अब जतिसुकै मिलुन्, किन भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टीमा त अब हिजो जहाँ कि प्रधानमन्त्री नै 3 जना हुनुहुन्छ त्यहाँ, उहाँहरूले देशमा के गर्नुभयो त?
हो।
प्रश्न त्यहाँ हो नि त। हिजो के अरे उहाँहरूले गर्ने नै हो भने हिजो किन त्यो समयमा गर्नु भएन त? अब एमाले काङ्ग्रेसको कुरा गर्ने हो भने उहाँहरू 46-48देखि निरन्तर, अझै काङ्ग्रेस त 2015 सालदेखि भनौँ होइन, एमाले पार्टी 46-48देखि निरन्तर सरकारमा छ, तर उहाँहरूले के चेन्ज ल्याउनु भयो त? प्रश्न त त्यहाँ हो नि त। जस्तै जेनजी विद्रोह किन भयो त?
तपाईँको एमा
उहाँहरूकै कारणले भएको छ नि। त्यसले गर्दाखेरि अब नयाँ पार्टी, नयाँ अनुहार, सक्षमलाई हामीले नरोज्ने हो भने फेरि पनि देश त बन्दैन। त्यसले गर्दाखेरि नेपाली नागरिकहरूले बुझ्नुपर्छ, पुराना पार्टी र पुराना नेताहरूलाई चाहिँ अब धुलो चटाउनुपर्छ र नयाँहरूलाई चाहिँ मत दिएर जिताएर चाहिँ यो देशको साँच्चै नै विकास र समृद्धितिर अगाडि बढाउनु पर्दछ। त्यो हुन सकेन भने चाहिँ फेरि पनि देश बन्दैन, फेरि पनि युवाहरू बेरोजगार हुन्छन्, फेरि विदेश हुनुपर्ने अवस्था आउन सक्छ।
भनेपछि
त्यसले गर्दाखेरि अलिकति अघि मैले भने अलिक सक्षमहरू जान सक्यो भने, नयाँ अनुहार जान सक्यो भने चाहिँ देशका समस्याहरूलाई हल गरेर यहाँको भ्रष्टाचार, यहाँको व्यतिथि होइन, यहाँ चाहिँ ऐन कानुन आफै बनाउने, ऐन कानुन आफै उल्लङ्घन गर्ने जो छ नि त, त्यसले गर्दा त्यो सुशासनको कुराहरू चाहिँ अब नयाँ नेतृत्व, नयाँ पार्टीले मात्र त्यो चाहिँ गर्न सक्छ। त्यसले गर्दा नागरिकमा चेतना आउनुपर्छ र हामीले विश्वास छ, चेतना आएको छ र त्यही भएर हामीले चाहिँ आशासहित अगाडि बढिरहेका छौँ। र अघि जो नाम लिनुभयो नि, नयाँ नयाँ के अरे नेताहरूले पनि पार्टीहरू नयाँ नयाँ जन्मिएका छन्, उहाँहरूसँग पनि छलफल हाम्रो चलिरहेछ।
हजुर
समग्रलाई नै हामीले समेटेर लाने, सकेसम्म अझै केही बिग्रिया छैन होइन, गठबन्धन गर्ने हामीले चाहिँ आश गरेका थियौँ एउटै पार्टी निर्माण गरेर जाने भनेर, त्यो हुन सकेन।
हजुर।
त्यो भएको खण्डमा पनि हामीले चाहिँ गठबन्धन गरेर जान सकिन्छ, मोर्चा बनाएर जान सकिन्छ होइन, एउटा चुनाव चिन्ह लिएर जान सकिन्छ। ती कुराहरू छन्। त्यसले गर्दा त्यो रूपमा हामी जान सक्यौँ भने पुरानालाई ध्वस्त र नयाँहरूलाई चाहिँ हामीले जिताएर जान सक्छौँ। त्यसले चाहिँ देशले चाहिँ त्यो हुन सक्यो भने देशले निकास पाउँछ।
भनेपछि कुरा चाहिँ कस्तो बुझ्यो भने तपाईँहरूको अपेक्षा अब तपाईँहरूको नेताले काम पनि केही त गर्नु नै भएको छ होइन,
हजुर हजुर,
अनि पुरानो पार्टीहरूको सङ्गठन भए तापनि जनताहरूले चाहिँ अब टेस्टेडलाई भोट नदिनु भन्ने अपिल जस्तो चाहिँ बुझ्यो होइन।
हो हो हो, सही।
अब उज्यालो नेपालमा हुनु त धेरै बौद्धिक मान्छेहरू हामीले देखिरहेका छौँ, पढे लेखेको मान्छेहरू देखिरहेका छौँ होइन, उहाँलाई फलो गर्ने वा पार्टीमा जोडिनु भएकोहरू पनि देखिरहेका छौँ। अब यति हुँदा हुँदै पनि होइन तपाईँको अब रासोपासँग किन अहिले वार्ता के भइरहेछ? रासोपासँग एउटै हुने कुरा थियो होइन?
होइन, अब रासोपासँग छलफल जारी छ।
हजुर।
अब पार्टीगत रूपमा उहाँहरूसँग गर्ने छलफल पनि छ, व्यक्ति व्यक्तिमा पनि छलफल चलिराखेको छ, त्यो इन्ड भइसकेको छैन। त्यसले गर्दाखेरि अझ पनि जारी छ। सकेसम्म रासोपा मात्र होइन, बालेनका ग्रुप केही त हामीसँगै हुनुहुन्छ होइन। अझै उहाँ अस्ति हाम्रो कुलमानज्यूसँगै उहाँहरू बसेर अब राम्रै छलफल चलिरहेको छ उहाँहरू बिच होइन, उहाँले सपोर्ट गर्ने नै भन्नुभएको छ।
हजुर हजुर।
अब पूर्वमा हर्क साम्पाङ मेयर साहबले पनि उहाँले आफ्नै ढङ्गले सङ्गठनमा बनाइराख्नु भएको छ र उहाँहरूलाई पनि हामीसँग जोड्नको लागि निरन्तर हामीले अभ्यास गरिराखेका छौँ होइन।
हामी सुरुमा त्यता पछि जाउँ ल। रासोपासँग चाहिँ खास के भयो, अब मिडिया आउँदै कुरा आइरहेको थियो रवि लामिछानेलाई सभापति दिने, कुलमानलाई प्रधानमन्त्रीमा लैजाने होइन, इनकेस जितेको खण्डमा भन्ने खालको कुराहरू एकपल्ट आइरहेको थियो। फेरि त्यस पछाडि के हो भने घन्टीमै नछोड्ने भयो रासोपाले, चुनाव चिन्ह घन्टी नै हुनुपर्छ होइन, पार्टीको नाम पनि रासोपा नै हुनुपर्छ भन्ने खालको कुराहरू यताबाट आयो, उताबाट नेतृत्वको कारणले गर्दाखेरि कुरा आयो, स्वर्णिम बाग्लेहरूको कुराहरू, डिपी अर्यालहरूको कुराहरू आयो। खास के भइरहेछ?
होइन, त्यो चाहिँ मैले अघि भने नि, छलफल नटुङ्गेको हुनाले टुङ्गिसकेको छैन, अझै छलफल त जारी छ नि त। आजै मात्र पनि हाम्रो रासोपाका केही नेताहरूसँग भेटघाट भएको छ, छलफल जारी छ। छलफल जारी भएको हुनाले
यो पार्टी एकीकरणको छलफल भइरहेछ कि चुनावी मोर्चाको लागि भइरहेछ?
होइन, सकेसम्म पार्टी एउटै भएन भने चुनावी मोर्चा, भएन भने पनि अब अरू विभिन्न समूहसँग पनि छलफल चलिरहेको छ त्यो भित्रका।
अब यो रासोपासँगको कुरा गर्दाखेरि होइन, कुलमान घिसिङलाई एउटा राष्ट्रिय नेता, उज्यालो नेपालको अभियन्ता भनेर पनि चिन्यो, काम गरेको कुराहरू गर्नु होइन।
हो
फेरि रासोपाको नेता होइन सभापति रवि लामिछानेलाई चाहिँ सहकारी मुद्दामा अहिले हिरासतमा पनि हुनुहुन्छ होइन, अब ठगी पनि हुनुहुन्छ।
हो हो।
अब भोटकै लागि मात्रै मिल्ने हो कि उज्यालो नेपाल होइन, जित्नुकै लागि मात्रै मिल्ने हो कि वा यस्तो विवादित मान्छेसँग मिल्नुपर्ने के थियो भन्ने खालको नि त प्रश्न होला नि त।
होइन, अहिलेको मूल कुरा चाहिँ के हो भन्दाखेरि हामीले भन्यौँ नि देशले उज्यालो बनाउन।
हजुर।
फेरि देशले उज्यालो भने बत्ती बालेर मात्र उज्यालो होइन, सबै समस्याहरूको उज्यालो होइन, जस्तै भ्रष्टाचार विरुद्धमा पनि उज्यालो बनाउन, सुशासनका लागि उज्यालो बनाउन, विकासको लागि उज्यालो बनाउन, समग्रको उज्यालो बनाउनको लागि हो नि त हामीले यो पार्टी निर्माण गरेको त। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई यदि मानेर आउनुहुन्छ भने हामी समग्र सङ्गठनलाई एकताबद्ध गर्न सक्छौँ। समग्र भन्नाले अहिले नयाँ नयाँ अब काङ्ग्रेस एमाले अरू पुराना दल त फरक भइहाले, तर जो अहिले नयाँ त के अरे भन्दाखेरि देश बनाउँछु, बनाउनुपर्छ भनेर आएका हो नि त। त्यसले गर्दाखेरि उहाँहरूले समेट्नुपर्छ भन्ने हो हाम्रो कुरा होइन। जुन हाम्रो विचारले यदि मिलेको जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अर्थात् यो संविधानलाई टेकेर जो आउन चाहनुहुन्छ भने उहाँलाई आउन दिने, तर नेतृत्वको सवालमा चाहिँ कुलमान सरको विकल्प छैन फेरि।
अघि जस्तै तपाईँले के भन्दै हुनुहुन्थ्यो नि, टेस्टेडहरूसँग हुँदैन अब भन्दै हुनुहुन्थ्यो, रासोपालाई टेस्टेड नमान्नु?
हो होइन, रासोपा टेस्टेड हो तर अरू दलहरू जति होइन होइन, तर मुद्दामा क्लियर हुनुपर्छ फेरि है। उहाँहरू मुद्दामा क्लियर भएर आउनुभयो भने, जस्तै सङ्घीयताको सवालमा के हो त, पहिला उहाँले प्रदेश उठाउनु भएन होइन, सङ्घीयता हो के छ होइन, त्यो सबै कुराहरू मिलेर आएको खण्डमा त र उज्यालो नेपाल पार्टीका महानायक होइन हाम्रो अहिले जो माननीय मन्त्री हुनुहुन्छ होइन कुलमान घिसिङलाई उहाँलाई को नेतृत्व मानेर आउनुभयो भने सबैसँग मिलेर जान सकिन्छ, त्यो नै हो।
सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष नेपालमा रासोपाको धारणा के छ त्यसमा? अब जस्तै अब कुलमान घिसिङको बारेमा माननीय हुनुहुन्छ अहिले होइन, उहाँको विषयमा वा उज्यालो नेपालको मेन अभियन्ता त उहाँ नै हो नि होइन, उहाँको विषयमा अब उहाँले गरेको कामहरू त गरियो, तर अब धेरैको प्रश्नहरू आइरहेको छ क्या।
हजुर हजुर हो हो।
हुन त उहाँले एक दुईपल्ट भन्नु पनि भयो, फेरि पनि म तपाईँलाई प्रश्न चाहिँ गर्नु नै चाहेँ होइन, एमसिसीको मतियार भन्ने गरिन्छ,
त्यो चाहिँ नबुझ्नेले क्वेसन गर्ने कुराहरू
फेरि एकचोटि प्रश्न पार्दा कसरी पार्नुहुन्छ तपाईँ?
जस्तै एमसिसी कसरी पास हुन्छ त होइन, त्यो अर्थ मन्त्रालयसँग जोडेको कुरा हो एमसिसी, ऊर्जासँग जोडेको थिएन।
हो।
उहाँ त्यो बेलाको उहाँ मन्त्री पनि होइन, उहाँ सभासद पनि होइन, त्यो सरकारको नेतृत्वमा पनि उहाँ हुनुहुन्थ्यो। भनिसकेपछि एमसिसीको मतियार कसरी हुन्छ त? त्यो एमसिसी पास गर्ने को हो पहिला त्यहाँबाट बुझ्नु पऱ्यो क्या। एमसिसी पास गर्ने त सदन हो नि त, सदनमा को हुन्छ त?
हो,
सांसदहरू हुन्छन्।
सांसद मन्त्री, हजुर हो, सांसद।
अनि त्यो बेलाको सरकार को थियो त? त्यसको प्रस्ताव को थियो, समर्थक को थियो होइन? उहाँहरूले गरे हो।
त्यहाँ चाहिँ कसरी चाहिँ अब कुलमान घिसिङ सर जोड्नु भयो? उहाँ त एउटा कर्मचारी हो। तपाईँले कर्मचारीलाई त जस्तै देश सरकारको एउटा कर्मचारीलाई उहाँ त आदेश पालक हो नि त। आदेश पालकले के हो भन्दाखेरि सरकारले निर्णय गरेका कुराहरू मान्ने हो नि त। कि त जागिर छोड्नु पर्यो, कि त सरकारले दिएको निर्देशन मान्नु पर्यो, होइन? उहाँ भने एउटा कर्मचारी मात्र हो त्यो बेलाको, होला विद्युत प्राधिकरण निर्देशक होला, तर पास गर्ने चाहिँ सदन अनि सांसद होइन, त्यो बेलाको सरकार। अनि कुलमान सरलाई त्यो मतियार भन्दाखेरि त्यो पत्याउने कुरा हुन्छ त। त्यसले गर्दा यी कुराहरू चाहिँ जसले त्यो प्रश्न गर्यो नि उहाँहरूले यो बारेमा बुझ्नु भएको छैन, अध्ययन गर्नुपर्ने हुन्छ होइन। यदि यतिका कुरा पनि अध्ययन गरेर बुझेर पनि बुझ पचाउनु भएको हो भने त्यो हामीले भन्नु केही छैन, तर बुझ्न चाहिँ आवश्यक छ, बुझेर बोल्नुपर्छ। यदि यो देशको नेतृत्व गर्छु भन्ने हो भने यतिका कुरा त बुझ्नु पऱ्यो नि त। होइन भने चाहिँ त्यो प्रश्नले चाहिँ आफूले प्रश्न गर्छ क्या। अहिले जनता अर्थात् नागरिक नबुझ्ने छैन नि त, नागरिक त बुझ्छन्।
बुझ्छन्।
त्यसले गर्दा उल्टै त्यो नागरिकले उत्तर के प्रश्न गर्छ क्या, प्रत्युत्तर गर्छ क्या त्यसले चाहिँ। त्यसले गर्दाखेरि त्यो चाहिँ जसले त्यो बोलिराखेको छ त्यो प्रश्नलाई चाहिँ उहाँलाई घाटा गर्छ जस्तो लाग्छ मलाई।
अब जस्तै धरानबाट हुनुहुन्छ तपाईँ होइन, धरानका मेयर हर्क साम्पाङले 4 वर्ष हुन आँट्यो अब त मेयर हुनुभएको होइन।
हजुर।
4 वर्षदेखि धरानमा यति धेरै काम गर्नुभयो त्यो सामान्य मान्छेले सोच्नु सकिँदैन होइन। एउटा मेयर भइसकेको मान्छेले फिल्डमा गएर जति काम गर्नुहुन्छ त्यो त कसैले पनि गरेकै छैन, हिस्ट्रीमै गरेको छैन। त्यो फिल्डमा गएर काम गरेर उहाँले धेरै कामहरू फेरि त्यो रिजल्ट पनि दिनुभएको छ क्या। जस्तै पानीहरूको त धेरै काम गर्नुभयो, त्यो असम्भव जस्तै कामहरू गरिदिनु भएको छ होइन, फ्याक्ट्रीहरू बनाउनु भएको छ होइन उद्योगहरूको लागि। त्यस्तै उहाँको श्रममा चाहिँ मान्छेहरू टन्नै आउँछन्। उहाँले पार्टी खोल्नुभयो, श्रम संस्कृति पार्टी। जहाँ जहाँ उहाँ पुग्नुहुन्छ मान्छेको भिडभाड धेरै हुन्छ। अनि तर फेरि हर्क साम्पाङ र कुलमान घिसिङ मिलेर पार्टी खोल्ने भन्ने सल्लाह हुँदा हुँदै हर्क साम्पाङले एक्लै खोल्नुभयो। अहिले हर्क साम्पाङले उज्यालो नेपालको पनि खैरो खनिरहेको देखिन्छ क्या। यो किन यस्तो भयो? तपाईँ धरानको मान्छे होइन, हर्क साम्पाङको पार्टी श्रम संस्कृतिमा नगएर किन यता आउनुभयो अनि किन हर्क साम्पाङले कुलमानको खैरो खनिराख्नु भएको छ?
यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि राजनीतिमा चाहिँ मित्र शत्रु ए के अरे मित्र शक्ति होइन, होइन को चाहिँ नजिकको नजिक हेर्ने, कसले टाढा हेर्ने क्या होइन, त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै अहिले नजिक निहाल्दाखेरि त अहिले नयाँ नयाँ दलहरू चाहिँ नजिक हुनुपर्ने हो नि त, पुरानाले गर्न नसकेर नयाँ दलहरू उदय भएको हो नि त होइन। र कुलमान सरको आफ्नै क्षमता छ र हर्क मेयर साहबको आफ्नो होल छ होइन, उहाँले गरिराख्नु भएको छ, त्यसमा दुईमत छैन। तर राम्रा राम्राहरू मिल्नुपर्छ, हाम्रो पनि आवाज हो। जस्तै बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्तोहरू मिल्नुपर्छ भन्ने चाहिँ मेरो पनि कुरा हो। मैले त्यो पनि प्रयास गरेको थिएँ होइन, अस्ति मैले त्यो मेयर साहबलाई पनि प्रश्न गरेको थिएँ, मिल्नुपर्छ तपाईँहरू जस्तो मिलेर जानुपर्छ यदि यो देश बनाउने हो भने। होइन नमिल्ने हो भने त फेरि पनि पुरानै दलहरू उदाउन सक्छ नि त, उदाउने सम्भावना बढ्छ नि त होइन।
उधै नै हाल्छ नि, उदाउँछन् नै नि। हो।
मैले त्यही प्रश्न गरेको थिएँ। त्यसले गर्दाखेरि अहिले पनि हाम्रो उज्यालो नेपाल पार्टीको त्यस्तो धारणा छैन। र जहाँ माननीय हाम्रो मन्त्रीज्यू हुनुहुन्छ कुलमान घिसिङ, उहाँको पनि त्यस्तो मनचाहे छैन। उहाँले चाहिँ सबै मिलौँ भनेर आह्वान गर्नुभएको छ।
श्रम संस्कृतिपट्टि कुनै वितृष्णा छैन, नराम्रो
अस्ति धरानमा के अरे मन्त्रीज्यू आउनुहुँदाखेरि उहाँले त्यहाँ पनि राख्नुभयो आफ्नो धारणा, सबै मिल्नुको विकल्प छैन, मिलेर मात्र पुरानाले ध्वस्त बनाउन सक्छौँ र हामीले देश निर्माण गर्न सक्छौँ भन्ने खालको उहाँले बोलिराख्नु भएको छ। तर उहाँले एक शब्द पनि कसैले नराम्रो भन्नुभएको छैन नि त।
छैन,
त्यसले गर्दाखेरि अहिले नयाँ नयाँमा चाहिँ अब कटाक्ष गर्नु होइन, विरोध गर्नु त्यो चाहिँ राम्रो सङ्केत होइन भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि त्यसले चाहिँ पुरानोहरूलाई चाहिँ सपोर्ट हुन जान्छ। अहिले हामीले आरोप लाउने हो भने, अहिले हामीले कटाक्ष गर्ने भनेको चाहिँ पुराना दल र पुराना नेताहरूलाई नि त, त्यो चाहिँ बुझ्नुपर्छ क्या।
जसले केही गरेन भन्ने कुरा।
यदि नेता हो भने साँच्चै यो देशकै है, फेरि समग्र मेचीदेखि महाकालीको नेता हुने खोज्नेले चाहिँ यो चाहिँ बुझेर बोल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अनि हर्क साम्पाङले चाहिँ किन खेतो खनिराख्नु भएको त उज्यालो नेपाल?
त्यो मैले बुझिरहेको छुइनँ होइन।
हजुर।
मैले उहाँहरूको टिमलाई पनि मैले भनिराखेको छु, यो कटाक्ष आखिर कसको लागि होइन? के कुलमान सरलाई विरोध गर्दैमा उहाँलाई फाइदा पुग्छ त? त्यो चाहिँ हिजो कस्तो हो भन्दाखेरि पुराना दलहरूमा पुराना नेताहरूमा त्यो खालको चेतना थियो क्या। एमाले के अरे काङ्ग्रेसलाई कराउनु पर्ने होइन, कटाक्ष गर्नुपर्ने, आरोप लाउनु पर्ने अनि आफूले जित्नुपर्ने, तर पछि फेरि घुमिफिरी एउटै मञ्चमा बसेर सरकार चलाउनु पर्ने होइन। कहिले प्रचण्डले ओलीलाई होइन, कहिले ओलीले प्रचण्डलाई, कहिले प्रचण्डले देउवालाई, फेरि उहाँहरूसँगै फेरि मिलेर सरकार चाहिँ बनाइराख्ने क्या। त्यो खालको प्रविधिबाट हामी मुक्त हुनुपर्छ कि। अहिलेको समस्या भनेको पुरानै पार्टी पुराना नेताहरूको कारणले हो नि त, कुलमानको कारणले हो त देशमा समस्या आएको।
होइन होइन।
त्यसले गर्दाखेरि यो कुरा बुझ्ने कि नबुझ्ने त? समग्र नागरिकले यो कुरा त बुझ्नु पऱ्यो नि त। अहिले त के अरे हर्क साम्पाङ कुलमान घिसिङ चाहिँ एउटै आवाज लिएर जाने हो अहिलेको समय। बरु त्यो बारेमा छलफल गरौँ न, के के कुराले हामी मिल्न सक्छौँ होइन, के के एजेन्डाले हामी मिल्न सक्छौँ, के के कुरामा कतिसम्म मिल्ने कतिसम्म नमिल्ने, त्यो बारेमा छलफल गरौँ, तर हामी बिचमा कटाक्ष नगरौँ भन्ने हो मेरो कुरा चाहिँ। त्यसले गर्दाखेरि जुन रूपमा त्यो जतातता अब त्यो भेला कार्यक्रमहरूमा मेयर साहबले त्यो बोलिराख्नु भएको छ, त्यो चाहिँ सच्याउनु पर्छ होला भन्ने लाग्छ। म तपाईँकै मिडिया मार्फत पनि म उहाँलाई चाहिँ
सच्याउनु भन्नाले माफी माग्नु पर्यो कि अब कम गर्नु पर्यो?
होइन माफी होइन, ती शब्दहरू चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ।
अब कम गर्नु पर्यो।
किन भन्दाखेरि उज्यालो नेपाल पार्टीको मान अहिले उहाँ जो अहिले आइसक्नु भएको छैन, तर पनि भविष्यमा उहाँ नै हो। कुलमान घिसिङ पनि त के नराम्रो भनेको छैन नि त जनताले, राम्रा राम्रो चाहिँ एकतिर उभिनै पर्छ के। फेरि उहाँले चाहिँ एक शब्द पनि प्रहार गर्नुभएको छैन नि त।
छैन।
त्यसले गर्दा यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने हो मेरो आग्रह चाहिँ।
जस्तै मैले तपाईँलाई अघि पनि सोधेको थिएँ, तपाईँ धरानकै मान्छे भएर किन हर्क साम्पाङ श्रम संस्कृतिमा चाहिँ जानु भएन भन्ने प्रश्न थियो क्या।
हजुर, सांस्कृतिक पार्टी निर्माणको क्रममा हामी छलफलमा थियौँ। अब तपाईँले क्लियर खोलेर भनौँ, हर्क साम्पाङ र म पनि केही ठाउँहरूमा हामी नजिक भएर काम गरेको पनि हो।
हजुर हजुर हजुर।
रियल्ली भन्ने हो भने हिजो उहाँको विशेष त अब स्वतन्त्र नागरिक समाज थिए, जो चाहिँ हर्क साम्पाङ मेयर साहबसँगै नजिक सङ्गठन हो। उहाँको कार्यकर्ताहरू लगभग 9-10 जना हिजो पक्राउ खाँदा हिरासत बस्दा 19 दिन आन्दोलन गरेका थियौँ क्या हामीले, त्यसको नेतृत्व मैले गरेका थिएँ होइन।
ए ओके ओके हजुर।
पछिल्लो चरणमा पनि केही समस्या र उहाँ बिचको होइन, जो उहाँलाई सपोर्ट गर्नेहरूसँग समस्या आएको थियो, त्यसको हल पनि मैले 5-6 दिन लाएर गरेर आएको छु। मैले उहाँलाई राम्रो कुरामा सपोर्ट गरेकै छु होइन।
हजुर।
तर पार्टी बनाउने कुरामा चाहिँ के भयो भन्दाखेरि अलिक क्लियर हुनुपर्छ। लुकाएर गइयो भने चाहिँ त्यो सबैले समेट्न सकिँदैन। त्योभित्र चाहिँ हरेक कुराहरू हुन्छ नि त, व्यवस्थापन कुराहरू हुन्छ होइन, पार्टी संरचनाको कुराहरू हुन्छ, पार्टीको मुद्दाको कुराहरू हुन्छ, त्यो त छलफल गर्नु पाउनुपर्छ होला नि त।
हो।
पार्टी त्यसै बन्दैन नि त। यो उज्यालो नेपाल पार्टी बनाउनको लागि त तपाईँको लगभग धेरै समयसम्म महिनौ छलफल भएर बनेको छ कि। त्यसले गर्दाखेरि अलिक दिल चाहिँ खुल्ला बनाएर आउनुपर्छ। तर अब फेसबुकमा लेखेर आऊ भन्दैमा अलिक राजनीति बुझ्ने मान्छेहरूले त त्यसरी आउँदैन नि त। त्यसले गर्दाखेरि अलिकति छलफल चाहिँ अलिक हाम्रो कम भयो होइन। आउनु त आउने, कसरी आउने, केमा आउने, कसरी जाने भन्ने कुराहरूमा चाहिँ अलिकति मेयर सर र हाम्रो चाहिँ अलिक क्लियर भएन होइन, एउटा कुरा चाहिँ। तर पनि उहाँको राम्रो कामलाई हामीले सपोर्ट गरेका थियौँ, म सपोर्ट गर्छु नै होइन। र अर्को कुरा चाहिँ अब पार्टी भनेको चाहिँ म अर्थात् व्यक्ति केन्द्रित गरेर हुँदैन क्या, हामी भनेर जानुपर्ने हुन्छ। किनभने पार्टी एक्लैले बन्दैन क्या, पार्टी चाहिँ सबै मिलेर मात्र भन्छ नि त। त्यसले गर्दा हामीले चाहिँ हामी भनेर जानु पऱ्यो, हाम्रो भनेर जानु पऱ्यो, हामीले गरौँ भनेर जानु पऱ्यो होइन। अब सबै कि जेन्टल लाउतीले मात्र गर्न सक्छ त यो देश होइन, समग्र 3 करोड नेपाली जनताले सपोर्ट गर्नु पऱ्यो नि त, अनि देश भन्छ।
हुँदैन, त्यो त सम्भवै छैन। हो।
तर सबै म हो, म नै सक्छु, म मात्र सक्छु, मभन्दा बुझ्ने छैन, मभन्दा सक्ने छैन, म मात्र देशभक्ति हो भनेर गइयो भने त्यो हामी लामो जान सक्दैनौँ। तर हामी नै हौँ, हामीले नै गर्ने हो, हामीले नेतृत्व दिन सक्छौँ भन्ने तरिकाले जान सक्यौँ भने त्यो दिगो जान सक्छ। यी कुराहरू छन् होइन। त्यसले गर्दाखेरि कुनै बेला हाम्रो एउटै यात्रा, राजनीतिक यात्रामा राजनीतिमा यस्तै शत्रु मित्र हुँदैन होइन।
हो।
त्यसले गर्दाखेरि देश बनाउँछु भन्ने हुटुटी बोकेकाहरू एक ठाउँमा उभिनुपर्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि उहाँहरूमा पनि त्यो सोच्नुहुनेछ र हामी पनि सोच्दैछौँ, मिलेर जानुको विकल्प चाहिँ छैन।
भनेपछि अब पार्टी त फरक फरक भइसक्यो होइन, चुनावमा मोर्चाबन्दी गरेर गठबन्धन गरेर सँगै लड्ने ढोका खुल्लै छ।
हजुर हजुर, हाम्रो उज्यालो नेपाल पार्टीको तर्फबाट चाहिँ खुल्लै छ। अब उहाँले कसरी सोच्नुहुन्छ होइन,
उहाँको स्ट्याटसहरू हेर्दाखेरि त बन्द भयो जस्तै गर्नुभयो।
त्यो मैले पनि देखिराखेको छु।
हजुर।
तर त्यसले त्यो रूपमा गयो भने देशले निकास पाउँदैन फेरि पनि।
अब जस्तै बाटो बन्द वा खुल्ला भन्ने कुरा त गऱ्यौँ होइन, उज्यालो नेपाल र श्रम संस्कृति पार्टी। अब फेरि अब एजेन्डाहरू हेर्ने हो भने धेरै कुरा मिलेको देखेँ मैले घोषणापत्रहरूको हेर्दाखेरि होइन, सबै कुरा धेरै कुरा 90% मिलेको भन्नु मिल्छ होला सायद त्यति बेला। उहाँले स्ट्याटसमा पनि भन्दै हुन्थ्यो कतिपय एजेन्डा त मेरै चोरेछ।
जतातता अब त्यो भेला कार्यक्रमहरूमा मेयर साहबले त्यो बोलिराख्नु भएको छ, त्यो चाहिँ सच्याउनु पर्छ होला भन्ने लाग्छ।
मेयरज्यूभन्दा अरूसँग कुरा भएको छ कि छैन मिल्ने कुरामा तपाईँहरूको?
होइन, अरूसँग त भएको छ।
उहाँको अरू पार्टीको अरू सदस्यहरूसँग भएको छ?
उहाँ होइन, उहाँको टिम त सबै मेरो साथीहरू छन् होइन।
ए ओके,
अब मेन टिम भनेको उहाँको समीर तामाङ भयो, अब सत्य घले होइन, अब यहाँ त्यहाँ हाम्रो के अरे प्रसाद राईहरू हुनुहुन्छ होइन, लगायत थुप्रै टिम हुनुहुन्छ, उहाँहरू म सबै चिन्छु, हामी सँगै काम गरेर आएको हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि हामी अब म काठमाडौँ गएपछि पनि फेरि बस्छु म होइन, फर्केर उहाँ टिमसँग बस्छु, छलफल गर्छौँ होइन।
ए फर्केपछि हजुर।
किन भन्दाखेरि नयाँहरू नमिलिकन चाहिँ पुरानालाई ध्वस्त गर्न सकिँदैन कि, तर त्यो लाइनमा आउनै पर्छ कि, आउनु भएन भने दुर्भाग्य हुन्छ। सबैले सोचे जस्तो हुँदैन नि त, एक्लै एक्लै लडेर देशको प्रधानमन्त्री भइँदैन नि, देशको गृहमन्त्री हुन सकिँदैन नि त।
सकिँदैन।
तर जबसम्म देशकै प्रधानमन्त्री भइँदैन भने, कार्यकारी पोस्टमा पुग्नु सकिँदैन भने अनि कसरी हामी देश नेतृत्व गर्ने त?
हजुर
एक थान मन्त्रीको लागि लड्ने त? 4-5 जना सांसद जितेर त एक थान मन्त्री नै पाइएला, त्यो एक थान मन्त्रीले के गर्न सकिन्छ? त्यही मन्त्रालयको ऊ पनि हामीले सबै कामहरू खुलेर गर्न सकिँदैन कि। मैले यो अब राजनीति 20-22 वर्ष मैले गरेको,
हजुर।
मेरो अनुभव चाहिँ के छ भन्दाखेरि एउटा स्वास्थ्य मन्त्री हुँदाखेरि एउटा हस्पिटलको भिसी नियुक्त पनि त्यो नियुक्ति गर्न सक्दैन क्या त्यो स्वास्थ्य मन्त्रीले। एउटा शिक्षा मन्त्री भए पनि, एक थान शिक्षा मन्त्री भयो भने उसले एउटा क्याम्पस चिफ नियुक्ति गर्न सक्दैन कि,
प्यानल नभएपछि
किनभने माथि त्यो प्रधानमन्त्रीले रोकिदिन्छ क्या, सबै कुरा प्रधानमन्त्रीमा हुन्छ कि। त्यसले गर्दाखेरि मूल कुरा कार्यकारी ठाउँमा पुग्नुपर्छ, त्यो पुग्न सकेन भने देशमा केही पनि गर्न सकिँदैन। जतातता अब त्यो भेला कार्यक्रमहरूमा मेयर साहबले त्यो बोलिराख्नु भएको छ, त्यो चाहिँ सच्याउनु पर्छ होला भन्ने लाग्छ।
भयो होइन। अब उहाँ चाहिँ यति बेला एकदम पेन्डुलम जस्तो देखिन्छ क्या, कहिले यता कुलमानसँग कुरा गर्नुहुन्छ, कहिले बालेनसँग कुरा गर्नुहुन्छ होइन, अब फेरि फ्याट्टै आइ पनि हाल्नुहुन्न होइन, अब नयाँ मिलाउनु पर्छ भन्नुहुन्छ। अब कतिले उहाँलाई अवसरवादी पनि भन्छन्, कतिले होइन उहाँले के सोच्नु भएको छ पनि भन्छन्। उहाँको चाहिँ के छ त? किन आउनुभयो उज्यालो नेपालमा हिजो होइन? आउनुहुन्छ कि आउनुहुन्न कि?
उहाँ पनि एउटा क्षमता बोकेको एउटा होइन नेतृत्व हो, नेता हुन्।
हो, अब अवश्य भोग्नु भएको मान्छे हो।
उहाँ जतिको होइन व्यक्तित्व भएको, सुमनाजी जतिको लिडर अब यताउता गर्नुहुन्न क्या, एक ठाउँमा उभिनै पर्छ। तर उभिँदा कहाँ उभिने भन्ने कुरामा चाहिँ फेरि पनि उज्यालो नेपाल पार्टीमा आउनुको विकल्प देख्दिनँ क्या म अहिले चाहिँ। किन भन्दाखेरि अब अर्को पार्टी दर्ता हुँदैन, दर्ता मात्र गरेर हुँदैन, टिम चाहिन्छ। त्यसले गर्दा उज्यालो नेपालमा त हरेक खाले हरेक सङ्गठनका होइन आएर चाहिँ बनेको सङ्गठन हो नि त। सानातिना जहाँ भए पनि हिजो होइन सङ्गठनमा काम गरेर आएका कोही स्वतन्त्र होलान् होइन, विभिन्न घटकहरू मिलेर बनेको हुनाले उहाँ पनि हिजो कुनै ठाउँमा हुनुहुन्थ्यो, तर उहाँमा पनि एउटा क्रेज छ। जतातता अब त्यो भेला कार्यक्रमहरूमा मेयर साहबले त्यो बोलिराख्नु भएको छ, त्यो चाहिँ सच्याउनु पर्छ होला भन्ने लाग्छ, हुनुहुन्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
छलफलमा हुनुहुन्छ होइन, आउने उमा हुनुहुन्छ।
छलफलमै हुनुहुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा पनि छौँ होइन।
हो
अब नेपालको राजनीतिमा सबैभन्दा पपुलर व्यक्तित्व बालेन शाह भन्दाखेरि सायद फरक नपर्ला होइन।
हो
अहिले पितृशोकमा पनि हुनुहुन्छ, उहाँको बाबुप्रति हार्दिक श्रद्धाञ्जली पनि छ होइन।
हो हो।
उहाँले पनि अब समर्थन गर्छु एउटा पार्टीलाई भन्नुभएको छ होइन। यो पार्टी चाहिँ उज्यालो नेपाल होला कि नहोला?
अब अहिले चाहिँ काठमाडौँ मेयर बालेन शाह जो अब अहिले पितृशोकमा हुनुहुन्छ अघि भन्नुभयो होइन, उहाँलाई श्रद्धाञ्जली पनि छ होइन, उहाँको पिताप्रति र उहाँको शोकाकुल परिवारप्रति समवेदना पनि म व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर।
र उहाँले चाहिँ अस्ति कुलमान सरसँग भेट्नु भएको छ र उहाँहरूको नजिकबाट कुरा भएको छ।
त्यो अस्ति नै एउटा फोटो आएको थियो नि, त्यो चाहिँ एआईबाट बनाएको भन्ने नि कुरा छ।
एकदम हो होइन, एउटा अब कुन एउटा फोटो चाहिँ एआई नै हो, तर जो कुलमान घिसिङ सरको पेजबाट फेसबुकबाट आएको कुरा चाहिँ रियालिटी हो।
रियल हो, किनभने त्यो बेला हामीसँगै नै थियौँ होइन, माननीय कुलमान मन्त्रीज्यूसँग हामीसँगै थियौँ।
ए हजुर।
त्यो भएको हुनाले त्यो भाइरल पनि भएको थियो त्यो फोटो चाहिँ होइन।
हो हो।
उहाँहरूमा छलफल छैन, अब मिलेर जाने भन्ने नै छ, मिल्नुको विकल्प छैन।
अब उहाँ त पार्टी खोल्ने होइन, समर्थन जनाउने मात्रै त हो।
अहिले ऊ पार्टी खोल्ने उसमा छैन, खोल्नु पनि भएको छैन, तर उहाँको धेरै टिम हामीसँगै उज्यालो नेपालमै छन्। त्यो भएको हुनाले पनि उहाँले हाम्रो समर्थन गर्नुहुन्छ।
मतलब भन्नु खोजेको बालेन शाहको टिमको चाहिँ उज्यालो नेपालमै छन्, आफू नभए पनि।
छन् केही टिम पनि, केही टिम छ हामीसँग उहाँको।
हुन्छ जेनरल सर, हुन्छ भन्दा नि म लास्टमा अर्को प्रश्न सोधेँ तपाईँलाई होइन। अब यो चुनावमा तपाईँ प्रत्यक्षबाट उम्मेदवारी दिनुहुन्छ कि हुन्न?
अहिले के हो भन्दाखेरि उज्यालो नेपाल पार्टी दर्ता भइसकेपछि अब हुने संसदीय चुनावमा त हामीले उम्मेदवार खडा गर्नै पर्छ।
हजुर हजुर,
हामीले राजनीति गर्छौँ भनिसकेपछि हामी त भिड्नै पऱ्यो होला नि त, त्यो पऱ्यो, त्यो भिड्नै पर्छ होइन।
पऱ्यो। तपाईँको चुनावी क्षेत्र कुन?
त्यसको अहिले त म धरान भएको हुनाले सुनसरी क्षेत्र नम्बर 1 पर्छ होइन, उहाँ पनि त्यहीँ हुनुहुन्छ होइन।
एक अर्को सम्पाङ पनि त्यहीँबाट उठ्ने हुने होइन?
अब त्यसले गर्दा गठबन्धन भयो भने अब हाम्रो फरक फरक होइन, अब त्यो हामीले छोडिदिनु पर्ने हुनसक्छ होइन, या उहाँ आफै उठ्नुभयो भने उहाँ उठ्नु भने छोड्नुपर्ने स्थिति एउटा हुनसक्छ, या गठबन्धन भएन भने स्वच्छ प्रतिस्पर्धा पनि गर्नुपर्ने हुन्छ
हर्क साम्पाङसँग गर्नु डराउनु भएन, तपाईँ डराउनु भएको छैन?
होइन। एउटा देशले नेतृत्व गर्छु भन्ने त हाम्रो पनि हुटुटी हो नि त।
हो हो
यो उमेर यो समयमा चाहिँ हामी पनि योग्य छौँ भन्ने हो क्या, किनभने हामी पनि जानी नजानी होइन यत्रो समयसम्म सङ्घर्ष गरेर आएको हो नि त, विभिन्न सङ्घर्षहरू गरेको छौँ नि त।
हो हो।
त्यो मेरो बारेमा मैले आफै बोल्नुभन्दा पनि अब समाजले देखिरहेछन्, साथीभाइले देखिरहेछन्, देखेका छन् होइन।
समाजले देखिराखेकै छ त, धराने जनताले पक्कै पनि देखेको होला नि।
त्यसले गर्दाखेरि हामी पनि अब चाहिँ सक्षम भयौँ भन्ने हो होइन। त्यसले गर्दाखेरि हरेक किसिमले फेरि राजनीतिक हिसाबले होइन, तपाईँको शैक्षिक हिसाबले होइन, हरेक कुराले हरेक अध्ययनले पनि अब चाहिँ हामी योग्य छौँ, हामी यो देशको नेतृत्व दिन सक्छौँ भन्ने नै हो। त्यसले गर्दाखेरि उज्यालो नेपाल पार्टीको तर्फबाट म उठौँला या नउठौँला, तर पनि हाम्रो टिमबाट रहन्छ। तर म मात्र उठ्छु भनेर पनि हुँदैन नि त, एउटा टिममा छलफल हुन्छ। अब त्यहाँका अब यो पार्टीका साथीभाइले होइन, पार्टीले र पार्टीका साथीभाइले र विशेष गरेर धरानभित्रका उहाँ जतिको होइन व्यक्तित्व भएको सुमनाजी जतिको लिडर अब यताउता गर्नुहुन्न क्या, एक ठाउँमा उभिनै पर्छ। तयारी हुने कि नहुने त होइन, त्यो त भइन्छ नि त। त्यसले गर्दाखेरि
भनेपछि पार्टी गठबन्धन भएन भने हर्क साम्पाङ र जेनरल राउती आमनेसामने हुने सम्भावना राम्रै छ।
होइन उज्यालो नेपाल पार्टीबाट घोषणा हुन्छ, त्यसमा म पनि हुन सक्छु या म बाहेक अरू पनि आउन सक्छ।
हजुर हजुर, सम्भावना तपाईँको पनि छ।
तर सम्भावना अब म पनि योग्य हुँ भन्ने लाग्छ, त्यसले गर्दा मेरो पनि हो दाबी, तर म बाहेक अरू पनि हुनसक्छ, मभन्दा राम्रो भने छोड्नु पनि पर्छ नि त।
हजुर,
किनभने मेरो चाहिँ के हो भन्दाखेरि लोकतन्त्रमा फेरि पनि म मात्र भन्ने हुँदैन क्या, अरूको कुरा पनि सुन्नुपर्छ नि त। त्यसले सबैको सल्लाहले अगाडि बढ्नुपर्ने हुन्छ।
हस् त जेनरल सर, अब उज्यालो नेपालको लागि शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
सरकारमा पुग्नु होला, जित्नु होला र नेपाललाई अझै धेरै उज्यालो बनाउनु होला।
हुन्छ, धन्यवाद।
धन्यवाद।